मेरो गरे बलिया भएर बाँचेकी मानिस त लाउ त सत्तमा ल्याउन् बुढा, सातवटी श्रीमती खानी गरे भएका। अब मेरो विशाखा नक्षत्र हुन्। कोही तेरो बुढाको कपालै छैन भन्ने, तालु थिँदै थिएन बाबु। कोहीले तेरो बुढाले मकै खान्छ र भन्ने, त्यस्तो अर्थी मारे साथीले बाटामा बसेर सारी झोला हाल्दाखेरि सौताई छोरीले खोसेर ल्याङ्गेर लुङ्गे पारेर धान कुट्दाखेरि चाकैले हिर्काइदिन्थे। अब त्यस्तो बेहोरेकी हुँ, अपुताले धान्न ल्याएको होस् कि कुटेर मार्न ल्याएको होस् भनेर जेठानीले देवरलाई ढुम्रा पानी बोकेर तुल्याएको घर हो, हाम्रो हक छ, तेरी छोरीको हक छैन, जसरी ल्याइ त्यस्तरी लैजा।
है खुट्टा पटपट्टि फुटिया हुन्थ्यो होला।
खाली खुट्टा अहिले चिरिएर कतै हिँड्नै हुँदैन थियो दुखेर।
अहिले कस्ता खाने आमा खुट्टा?
अहिले त बालखा ताल जस्तो। मेरै बिहा गर्दा नि कर्सा गएर दर्जन ढुङ्गा सिन्दुर हालेर मलाई हालेका उनीहरू सिन्दुर।
ए
म 13 वर्षकी हुँ, म 53 वर्षका। बिहा गरेर आउँदाखेरि यहाँ छोरी सुत्केरी खान आएको थिएँ क्या, ठुलीकी छोरी, ठुली सौताकी छोरी।
सौताकी छोरी।
हजुर,
तपाईँले कतिवटा पाउनुभयो टोटलै सबै सन्तान चाहिँ?
मैले 12वटा पाएँ बाबु। यो ठाउँमा त बिहान राति उठेर खेतमा जानु पर्थ्यो, हाम्रो पाइ टाढा छ, त्यो बाँझै छ अहिले। म यहाँ त अब जान्छु भनेर होला कि अब हिँड्छे कमली बाल्छे भनेर होला, म यहाँ त असाध्यै थियो है।
पुकी पनि बाल्न पाउनु हुँदैन थियो।
सिठो बालेँ मैले, सिठो ढुङ्गो छेडेर झुडाएर त्यसमा राखेर बिहान सुत्केरी भएकी छु। अब न्वारन आँट्ने बित्तिकै बाउसो लिएर घर आऊ, कहाँ हाम फालेर मरु कि डोरो लाएर मरु कि फरालेर मरु कि मलाई भएको हो बाबु। गए जान्न तर फरालेर मर, माइत आएछ भने खोला हाम फालेर मरेछ। बेसाएर ल्याउनु पैसा छैन, अनि बेसाउने ठाउँ पनि त्यति कहाँ थियो र, चामलै पाइँदैन थियो।
किन्नै पाइँदैन थियो।
आगो नभई त यहाँ त धानिएन बाबु, यी सत्तरीको माझमा त बस्न सकिएन। सोद्धाखेरि त सोद्धा सोद्धै उज्यालो हुन्छ, त्यो सोद्धा सोद्धै।
सम्झिन्छ नि त। के सोच्नुहुन्छ बढी आमा त पहिला कुरा?
पहिला कुरा के सोध्छु, त्यस्ता बुढालाई परेँ।
दर्शकवृन्द, उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 48औं श्रृङ्खलामा आज हामी 2005 सालमा फल्लापानी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 मा जन्मनुभएकी र 13 वर्षको कलिलो उमेरमा 53 वर्षको पाको मान्छे स्वर्गीय ज्योतिष तुलसी प्रसादको तेस्रो श्रीमतीको रूपमा अन्नपूर्ण वडा नम्बर 2 मा विवाह गर्नुभएकी रुक्की माया भण्डारीसँग उहाँको जीवन भोगाईको बारे अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। कलिलो उमेरमा पाको मान्छेसँग बिहे गरेर पनि 12 सन्तान जन्माई 7वटा हुर्काउनु भएकी भण्डारी आमा जेठी सौताबाट एकदमै दुःख र कष्ट भोग्न बाध्य हुनुभएको, अझ भनौँ जेठी सौताले आफूलाई घर बाहिर निकाली रातभर बाहिर बस्नु पर्दाको अनुभव हामीलाई बाँड्ने सुरसारमा हुनुहुन्छ। अब लागौँ उनै 75 वर्षीय भण्डारी आमासँग भलाकुसारी गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु।
कति वर्षकी हुनुभयो आमा?
5 सालले कति भयो बाबु, म जान्दिनँ।
5 सालले 75 वर्ष हुनुभयो, 70 र 5।
हजुर,
स्वास्थ्य कस्तो छ आमाको?
म रोगी छु बाबु, दमको
के को रोगी हुनुहुन्छ आमा? ए, औषधि खानुपर्छ।
औषधि खाइराखेको छु। त्यही हो, 3 नालमा परेकी म, 60 वर्षका, अब 55 वर्षका बुढालाई 13 वर्षकी परेकी।
तपाईँ 13 वर्ष कि तपाईँको बुढा 55 वर्षको?
55 वर्षका।
अहिलेका मान्छेहरूलाई सुन्ने अचम्म लाग्ने अहिले कुराहरू छ आमा। तपाईँ जन्मनु भएको कहाँ हो आमा?
फल्लापानी सिम्पाली उता, यो नाउराट उता।
फल्लापानी भनेको कहाँ हो? सिम्पाली भन्ने कहाँ हो फेरि त्यो पनि थाहा छैन। यही नाउडाँडाभन्दा उता।
हजुर,
ए, मान्छे त त्यति धेरै टाढा त रहन्छ।
छैन।
बच्चामा कस्तो हुनुहुन्थ्यो नि?
बच्चामा अब के गर्ने, अब
त 13 वर्षभन्दा अगाडिको कुरा गरेँ मैले।
12 वर्ष दिदी मरेर जन्मेकी म। अब छोरी नै यति हो भनेर पञ्चौली दिएर 5वटा पाठा काटेर कास्की कोटामा बाँचेकी हुँ अरे, बाबाले भन्दा सुनेकी मैले।
ए, पञ्चौली भनेको छोरी पाउँदा कसरी गरिन्छ आमा, अलिकति भन्नु त, किन गर्दा रहेछन् त्यो?
पञ्चौली भनेको पञ्चकोटमा, त्यो पञ्चकोटकै नामै पञ्चकोट छ नाम, त्यहाँ पञ्चौली दिम्ला 5वटा जे काटे पनि राँगो पाठा अनि कुखुरो हाँस अरेर भेडाको पाठो अरेर 5वटा पुर्याउनै पर्ने।
होइन, त्योभन्दा पनि छोरी पाउँदाखेरि किन पञ्चौली गर्नुपर्ने रहेछ?
त्यो छोरी पाउँदा पञ्चौली होइन कि मरे सबै भनेर पञ्चौली भाकेर जन्मेकी म, मरेर
सबैभन्दा अगाडिका तपाईँका आमाका सन्तान सबै गएका, खेर गएका, तपाईँ अनि रहनुभएको, तपाईँ पछि अरू भाइ भएनन्?
गएका। हजुर, भए, दाई पनि हुनुहुन्छ।
ए
मेरो दाईपछि दाईले अब दाईका गरे त्यस्तै भए उता गएको कुरो, दाईका गरे रुखा भएर भाइ बहिनी राख्दैन भन्ने ज्योतिषले भन्यो भनेर पञ्चौली दिएर म जन्मेपछि 5वटा पुर्याएर पञ्चौली बाजा बजार लगेर काशीकोठामा पूजा गरेका उनीहरूले म जन्मेपछि।
अँ अँ तपाईँलाई अहिले के लाग्छ नि, त्यो पञ्चौली गरेर बाँचे जस्तो लाग्छ कि होइन म त्यसै बाँच्थेँ जस्तो लाग्छ आमा?
मेरो गरे बलिया भएर बाँचे कि मानिस त लाउ त सत्तमा ल्याउन् बुढा, सातवटी श्रीमती खानी गरे भएका। अब मेरो विशाखा नक्षत्र हुन्
त्यो सातवटा कुरा भएपछि सातवटा बिहा गर्नुपर्ने हुन्थ्यो आमा?
भन्थे के अरे अहिलेको जमाना, तर पुर्याउन नि पुर्याएका हुन् कोही आएकामा।
अँ
मेरै बिहा गर्दा नि कर्सा गएर दर्शन ढुङ्गा सिन्दुर हालेर मलाई हालेका उनीहरू सिन्दुर।
ए
म 13 वर्षकी हुँ, म 53 वर्षका, छोरा पाउन बिहा गरेका बाबु।
तपाईँको आमा बुवाले किन दिएछन् आमा त त्यति बुढो मान्छे छ, 13 वर्ष छोरी? हुन त तपाईँ 13 वर्ष हुनुहुँदो रहेछ, मैले त 8 वर्षमा 7 वर्षमा, आज त एउटै आमासँग कुरा गरेको 3 वर्षमा चोरेर ल्याएका अरे।
किन हो त्यो पनि हुन सक्छ।
त्यस्तो पनि सुने, यो आजै सुनेको फेरि।
अब मेरो पालो त त्यति धेरै त थिएन नि बाबु है।
तर तपाईँ पनि 13 वर्ष हुँदाखेरि दिने थिए, बा आमा पनि कस्ता हुन्?
कस्ता हुन् कस्ता, बा भर्ती भएका थिए, डेरादुन थिए, यहाँ थिएनन्। अब त्यस्ता बुढालाई लगेर दिए भनेर बा आएपछि अब जागिरै छोडेर बसेका हुन् मेरा बाले। अब किन दिइन्, पोखरा त माग्न आएका घटीमा, अलि उताका त भातको चलन थियो, त्यही घटीले चापे भनेर अनि यता बाघले स्यालाले खानुभन्दा बाघले खाओस् भनेर कान्छा बाले दिएका हुन् मलाई, मेरो बा थिएनन्।
तपाईँले अलिअलि त अब 13 वर्ष भएपछि त बुझ्नुभयो, सम्झनुभयो,
किन बुझ्दिनँ सब कुरा, कस्तो लाउने हो, मैले त त्यो बुढो हो भन्ने मलाई थाहा भएन बाबु।
कस्तो लागेको थियो आमा तपाईँलाई?
म त 3 वर्षमा बल्ल अनुहार हेरेर बुढो चिनेकी।
16 वर्षमा अनुहार हेर्नुभयो
बिहा गरेका 3 वर्ष
भनेपछि 13 वर्षमा बिहा गर्नुभयो, 16 वर्षमा बल्ल अनुहार थाहा पाउनुभयो।
बल्ल अनुहार थाहा पाएँ।
त्यो 3 वर्ष चाहिँ किन थाहा पाउनु भएन?
मैले हेरिनँ, 2 वर्षसम्म मैले माइतै बसेँ,
ए यहाँ नै बस्नु भएन?
यहाँ बसिनँ, बस्नै दिएनन् आमा बाले।
ए
माइतै बसेँ।
बिहा चाहिँ गर्ने अनि बस्न नदिने कस्ता आमा बाबा हुन्थ्यो नि फेरि है?
सौता थिए, सौताका छोरी थिए, कति हुन् कति हुन् मेरा दुःख बाबु। अब ती झड्केला
त्यो बिहा कसरी भएको थियो आमा? त्यो बाजा बजारै भएको थियो कि सर?
बाजा बजारै बन्दोबस्तले अब बुढाकी छोरी
त्यो जतिवटा बिहा अरे नि बाजै बजार गर्ने बुढाहरू नि है?
बाजै बजार गरेका हुन् मेरो बिहा नि, रमितैसँग गरेका हुन्। अब बिहा त के अरे म यहाँ रातिमा हो, म बिहा गरेर आउँदाखेरि यहाँ छोरी सुत्केरी खान आएको थिएँ क्या, ठुलीकी छोरी, ठुली सौताकी छोरी।
रातिमा गर्ने चलन थियो तपाईँको नि? सौताकी छोरी।
हजुर, म आएको घडेरी यही हो, घर घुमाउने थियो, पछि यो मैले भर्काएर यो बनाएकी।
तपाईँ आएको घर कुन आमा? ए यो पछि बनाउनु भयो।
हजुर,
अनि ती सौताहरू पनि यही घरमा बस्थे?
माइली चाहिँ मरेर एउटी छोरी छ माइलीकी, त्यो मरेर अनि त्यहाँबाट मलाई बिहा गरेका हुन्। अरे ठुली मैले बिहा गरेकी, ठुलीका छोरीहरू बिहा गरेकी, छोरा कसैले नपाएर।
ए अँ अँ
अब उताको छोराको अहिले त शिक्षकलाई छोरो चाहिन्छ, उताको छोराको चलन ओहोर महत्त्व थियो।
अँ अँ
छोरा पाउनलाई बिहा गरेका 13 वर्ष कि 53 वर्षकालाई दिएका।
यो बाहुनमा यस्तो हुँदो रहेछ आमा। फेरि मैले यस्ता बुढाबुढी गुरुङ सिनी आमाहरूसँग कुरा गर्दा उनीहरूका 5वटा 6वटा छोरा पाएपछि छोरी पाइन भनेर छोरी पाउनको लागि बिहा गर्ने चलन हुँदो रहेछ क्या गुरुङहरूको।
हजुर,
भनेपछि सौता त बेर्नुभयो, सासु ससुरा बेर्न पाउनु है पाउनु भएन आमा?
पाइनँ बाबु सासु ससुरा मैले
त्यो तपाईँ त्यो 13 वर्षमा यो घुमाउने घरमा भित्राउँदा तपाईँलाई कस्तो लागेको थियो आमा त्यतिखेर?
कस्तो लाउने हो, रुन मात्रै आउँथ्यो बाबु, अरू कोसित बोल्ने हो र सौतासित घुर्सने हो डरले, रुनी मात्रै।
सौता आमा जस्तो उमेरको होला?
बुढी थिइन्, छोरीहरू छन्जेल त मलाई हेला गरेकी हुन् छोरीहरू।
अँ अँ अँ
अनि मै आएपछि दुईटी छोरीहरूले बिहा गरेको।
ए सौताका?
नालका 8वटी हुन् छोरीहरू, 8वटीमा अहिले 7वटी छन्।
ए ए तिनवटा नाले।
मपट्टि पनि माइली जेठी हेरेर 9वटी हुन् छोरी, भनेपछि अहिले 7वटी छन्।
ए तपाईँ माइली जेठी हेरेर? अँ तपाईँले कतिवटा पाउनुभयो टोटली सबै सन्तान चाहिँ?
मैले 12वटा पाएँ बाबु।
12वटा। कतिवटा हुर्काउन पाउनुभयो नि?
मैले 7वटा हुर्काएँ, 7वटा हुर्काउँदा नि हुर्काएँ, 7वटालाई पढाउँदा नि पढाएँ।
7वटा चाहिँ अहिले पनि हुनुहुन्छ सातैजना?
छन् 4वटा छोरा छन्, 3टी छोरी छन्।
ए अँ
4वटा छोरा, छोरी के अरे बिनावासिनी छोरी छ कान्छी, लेक साइडमा माइला छोराको घर छ, अहिले मेरी बासीमा खेल्छ।
अँ
साइलाको पर्स्याङमा घर छ बाबु। ठुलाको छोरीपाटन छ, उनका परिवारै उहीँ छन् उनीहरूकै। यो कान्छी हो, कान्छो छोरो कोरिया। म अब पैसैले बाँचेकी छु बाबु, मलाई पैसैले बचाइछन्।
भन्नाले त्यही दमको उममा पैसाले बचाएको भन्नुभयो।
अनि त्यो अहिले डाक्टरले फेरि फौसो छैन भनेर भन्यो भन्थ्यो साइला चाहिँ छोराले। 10 वर्ष जापान बसेर आएको हो, अहिले 3 वर्षको भिसा छोडेर गयो न मलाई छोडेर जान्न भनेर, आमा मर्थे भनेर। र त्यही फौसाका कारणले घुमाउँछ, चक्कर लाउँछ भने चक्कर पनि लाउँछ बाबु मलाई, जहाज झ्याम्म पार्ने चक्कर लाउने हुन्छ। अब त्यो अर्थौक त अघिका दुःख भन्ने त कति हुन् कति हुन्, त्यो साध्यै छैन बाबु।
तर यस्तो सा गरेँ भनेर भन्ने कुरा अलिअलि सुनाइदिनु त मलाई, के के गर्नु पर्थ्यो यो ठाउँमा चाहिँ?
यो ठाउँमा त बिहान राति उठेर खेतमा जानु पर्थ्यो। हाम्रो पाइ टाढा छ, त्यो बाँझै छ अहिले। सौताको आठ छँदेल र छोरछोरी सौताले तताएर दिएपछि म बाहिर फेर मैले अर्थेँ। 100 मुरी धान पनि मैले फेला पारेँ, 15 पासी मास हुन्थे। ती बेच्नलाई बिरेठाँटी नै गएँ। बुढा कता पाइन्छ टपरो भनेर हिँड्ने हुन्, अनि कस्तै त फुर्सद भए घरै बसेर चिना हेरेर बस्ने हुन्। त्यो बुढाको आस्था भनेर मैले त्यही चिना हेरेको पैसा पाएँ मात्रै, न त अर्थ मैले पाइनँ बाबु कहिल्यै पनि।
काममा चाहिँ आड भरोसा पाउनु भएन। माया ममता कस्तो पाउनुभयो नि?
माया त थियो, माया त अब जान्छे भनेर होला कि अब हिँड्छे यो कमली बाल्छे भनेर होला, माया त असाध्यै थियो।
तपाईँको जन्मेको ठाउँ रमाइलो थियो कि यहाँ रमाइलो थियो आमा?
जन्मेको ठाउँ झसै रमाइलो हुन्छ नि बाबु, अझै पनि जन्मेको ठाउँ रमाइलै हुन्छ।
हो?
आमा मरेदेखि त म त्यो ठाउँमा टेकेको छैन। अहिले भाइ बुहारी आउँछन् यहाँ हिँड भन्छन्, तर म आमा मरेदेखि त आमाका बसेका घर डाँडाबाट खसिन्छन् बाबु।
आमा कति वर्षमा बित्नुभएको?
कति वर्ष अब भए, 10-12 वर्ष भए।
अहिले त 10-12 वर्ष अगाडि बित्नुभयो।
हजुर।
आमाले तपाईँलाई हुर्काउन गरेका दुःखहरू के के सम्झनुहुन्छ आज यहाँ बसेर?
खोइ मैले आमाले दुःख गरेको त कति सम्झेँ कति सम्झेँ। अब हजुरआमाले हेला गर्थेन् आमालाई, बा विदेश थिए, खाना पनि राम्ररी दिने होइनन् हजुरआमाले, मैले जानेको कुरो।
आमालाई? आमालाई आमालाई
त्यति दुःख गरेर अनि हुर्काएकी हुन् आमाले पनि। चारवटा दाजुभाइ छन्, दुईटी दिदीबहिनी हुन्। मैले दुइटै अब बुढालाई पनि आड पाउँछु भनेर बहिनीलाई नि यहीँ मागेकी बहिनी मरी, बहिनी मरी छैन।
एहे
मलाई अब बहिनीले त्यति धेरै उपचार पनि नपाएरै हो, मलाई अब पैसाले बचाइछन् बाबु। अरू थोक त मलाई केही छैन, अब सबैले माया गर्छन्। अहिले अब कान्छी बुहारीसँग बसेको छु, कान्छी बुहारीले सिँगारी चाहिँ मलाई, म रोगी छु, यो बन्नपत्र गरेर दिन पाए हुँदो भन्ने धोका मलाई त्यति छ।
छोराहरूलाई?
आउँदैनन्, आइजा औँसा लगाइदिन्छु, औँसा लाओ, जेठो बाटो छोरो होस् न आएर औँसा लगाई। अब छोरीले बाउ नै चिनिन, 1 वर्षकी थिए बाउ मर्दा कान्छीले, कान्छा छोराले नि राम्रोसित चिन्छ क्या त अहिले कोरिया छ, सबै राम्रो छ बाबु। अहिले मलाई धोका त्यही नै छ, मलाई मर्न पाए हुँदो भन्ने छैन। यो बैँचो देख्ने बेला, फुलबारी देख्ने बेला मर्छु कि भन्ने डर त्यति छ।
उनीहरूलाई चाहिएपछि आफै बाँडेर ल्याला नि आमा, त्यो टेन्सन नलिनु।
खोइ आफूलाई ढुक्क हुन्थ्यो नि बाबु।
उनीहरूलाई चाहिने भएपछि दाजुभाइ मिल्छन्, होइन? दाजुभाइ भनेपछि आफू आफू मिल्छन्, अब सबै हुने खाने नै रहेछन्। कमाएपछि
कमाएका छन् र त यहाँ चाहिएन उनलाई,
होइन, चाहिन्छ त आफ्नो ठाउँ किन चाहिँदैन त्यो, यो सम्पत्ति माया लाग्छ।
त्यही हो।
भोलि उनीहरूलाई जहिले चाहिन्छ आफै बाँड्छन् खान्छन् नि। तपाईँको बेलामा यो वरिपरिको समाज कस्तो थियो आमा, यो ठाउँको
समाज त कति हुन् कति हुन् सब यहाँ कति हुन् कति।
कस्तो त? तपाईँलाई त हिम्मत कसरी आयो त नि?
हिगोत मलाई आयो,
नत्र त पहिला पहिला महिलाहरू त डराउँथे अरे पुरुषहरूले केही बोल्यो भने, हो?
म त डराइनँ, मेरो घरहरूले डराइन कि मान्छे डराइन कि अब केही कसुर भएका यिनले राख्ने थिएनन् लखट्ने थिए, मेरो कसुर थिएन। त्यसो भएपछि म कसैसित डगिनँ बाबु, डगिनँ। तर दुःखलाई मैले चाहिए पाएँ। बुढा मरेपछि 14 वर्षसम्म यहाँ लगाएको हो। यो छोराछोरी मैले कसरी
दुःख भनेको त्यही आफ्नो जग्गा कमाउनलाई दुःख पाउनुभयो कि अरू कुराले दुःख पाउनुभयो?
सबै कुराले दुःख पाइयो नि। अब जमिन हो, आफ्नो पैसो देख्ने र अनि छोराछोरी पाल्ने पढाउने त्यही जमिन हो।
पढाउनु पर्यो।
अधियाँ त कति दिन्छन्, आफूले गर्दा पो धेरै पाइन्छ बाबु। अधियाँ अब 14 वर्षसम्म अधियाँ छोडेको छ अर्कैलाई। यी छोरा पढाउँदाखेरि मैले धानै ब्याजे पैसा ल्याएँ बाबु, कसरी ल्याएँ उताको जमानामा एक मुरी धानलाई 1000 पैसालाई एक मुरी धान र एक भारी पराल भन्थे। मैले त्यस्तो गरेर ल्याएर मैले छोरा पढाएकी हुँ। होला कस्तो लाग्यो होला तपाईँ नै जान्नुहोस्। दुःख भन्ने कुरा त्यही हो।
कति घन्टा सुत्नुहुन्थ्यो होला दिनमा?
राति त 4 बजेदेखि त उठेर अब धान सन्जेल धान कुट्ने हो, ढिकीमा खचडाएर ल्याएर बेच्थे बुढाले, बुढा सन्जेल।
त्यो 4 बजे निकालेर थाहा पाउनुहुन्थ्यो नि आमा, घडी हुँदैन थियो त्यतिखेर।
4 बजे निन्द्रैले छोड्थ्यो बाबु, निन्द्रैले छोड्थ्यो। त्यो
तर कतिपय आमाहरूले भन्नुहुन्छ क्या उठेपछि त के अरे शुक्रो हो कि के, शुक्रो
सुक्रो उदाउँथ्यो क्या उहाँ, त्यो सुक्रो हेरेपछि अब उज्यालो भयो भनेर घाँसपात अर्नु छ कि नाउला हाँसी लिएर हिँड्ने, धान कुट्नु छ कि ढिकिया धान कुट्ने, कोदो पिन्नु छ कि जहाँ तहाँ पिन्ने।
जाँतो त अझै पनि राख्नुभएको रहेछ।
छौ
प्रायः अहिले बच्चाहरू तपाईँको नाति कि नातिनी अरे आमा?
नातिनी छोरीकी छोरी हो त्यो।
छोरी कि छोरी। अब यस्ता बच्चाहरूलाई त बजारतिर मान्छेलाई त जाँतो भनेको के हो भने थाहा छैन, ढिकी।
यो त बजारकै हो,
अब उसले त यहाँ देखि, यसले त अब साथीहरूलाई भन्छ नि यो बच्चाले त।
भित्र छ मेरो यो कान्छाले पाएको त त्यहाँभित्र उयो हेरेर बसिन्छ मोबाइल।
नत्र अहिलेको बच्चाहरूले त ढिकी जाँतो भन्ने त कसैलाई थाहा नै छैन आमा।
अह थाहा छैन के हो भन्छन्, के हो भन्छन् बाबु।
तपाईँहरूले त यो सबै ढिकीमा कुट्ने मेसिन थिएन अहिले जस्तो पहिला।
मैले घाँस भारी लिएर आउँदाखेरि तल हलगोरु थिए, दुईवटा गोरु थिए त्यहाँ बाँध्थेँ, यहाँ लैना मार्केटमा भैँसी थिए। दिनभरि घाँस काट्यो, खेत गोड्यो, अनि बेलुका पढेर छोराछोरी लिन जान्थेँ भारी।
छोरछोरीले।
अनि दुईवटा त्यहाँबाट आमा छोरा सँगै आयो, अनि बल्ल खाना पकाएर खुवाउने हो। त्यस्तो गरेर धानेको अहिले त अब छैन। बोराका चामल खान्छन्, पोकाका दुध खान्छन्, न भैँसी छ न बाख्रो छ, के गरेर खाने हो र? अहिले त मजाले सुख छ। तर
कस्तो लाग्छ आमा तपाईँका पालाका ती दुःख देख्दा र अहिले तपाईँका बुहारीका पालाका दुःखहरू देख्दा चाहिँ?
अहिले त स्वर्ग छ बाबु। अब बुहारीहरूलाई पन्ध्र जाने, ऊ तल रातमा टाउको पन्ध्र जाने, अहिले घर आँगना धारो छ, यी दिनभरि बसेका छन्।
अहिले घरै धारो छ। तपाईँकै बेला बेलुका राम्रोसित बत्ती पनि टुकी पनि बाल्न पाउनु हुँदैन थियो।
सिठो बालेँ मैले, सिठो सिठो ढुङ्गा ढुङ्गो छेडेर झुडाएर त्यसमा राखेर मेरो पाला नि सिठै बालेको।
तपाईँ भोट जानुभयो जानु भएन आमा?
म गइनँ बाबु, गइनँ, बा पनि गएनन्।
हो, बा जानुहुन्थ्यो? कोही किन्नी
किन्ने लिएर आउँथ्यो, चामल लान्थ्यो, नुन दिएर छोड्थ्यो।
ए उनीहरूले ल्याउँथ्यो भोटेहरूले?
हजुर, फत्तडमा बोकेर आउँथ्यो।
कसरी पाइन्थ्यो आमा तपाईँको पाला त्यो नुन
ए नुन त खोइ कसरी पाइने हो बाबु, मैले बिर्सेँ पनि। अब चामल त धेरै महँगो, 10 रुपियाँ पाथी।
पाथीको? तपाईँ पहिलोचोटि गाडी कहिले चल्नुभयो आमा?
पहिलोपट्टि गाडी त मैले गाडी भन्नाले डम्फर चढेर पोखरा गएँ बाबु।
ए यही बाटो खुलेपछि हो डम्फर चल्नुभएको?
हजुर, त्यही पनि यहाँ आएको थिएन कि फेदिया गएर क्या, फेदिया त्यहाँ फेदीसँग डम्फर आउँथ्यो, त्यही डम्फरमा चढेर गएर 4 पाथी नुन 1 गिलिन तेल मैले डम्फरमा ल्याएको थिएँ।
ए त्योभन्दा पहिला चल्नु? कस्तो लाग्थ्यो नि अब त पहिलोचोटि त्यो डम्फरमा चढ्दाखेरि?
स्वर्गै लाग्यो नि बाबु। अब बाटा हिँडेर पोखरा जाऊ, पोखराबाट घर आउने मान्छेलाई खुट्टा चप्पल होइन, दुःख भन्ने खाली खुट्टा, अहिले चिरिएर कतै हिँड्नै हुँदैन थियो दुखेर।
खाली खुट्टा है, खुट्टा पटपट्टि फुटिया हुन्थ्यो होला। अहिले कस्ता छन् नि आमा खुट्टा?
अहिले त बालखा ताल छ, अहिले स्वर्ग छ बाबु।
कहिल्यै सोच्नुभएको थियो तपाईँका यी आँखाले ती दुःख पनि देख्नुभयो, अहिलेको यो जमाना पनि देख्न पाउँछु भनेर त्यतिखेर कहिले सोच्नुभएको थियो आमाले?
खै अब सोध्न त के सोध्ने हो र, छोराहरूको पालो आउला नि भन्ने सोचियो बाबु। ए फेरि पालो निश्चय आउँछ।
मेरो घरको माथिबाट यस्तो हाइवे हुन्छ, गाडी कुद्छ भनेर सोच्नुभएको थियो?
यता एकल पुरा थियो, यता हाम्रो जम्मै बाटोले पुरेको हो। कहाँको सोध्ने, यहाँ कसरी आउँछ बाटो, यो क्यारेर ल्याउँछन् भन्ने भयो किन हुन्छ कता बाटो आउँछ कसले सोच्यो बाबु, सोचिएन। यहीँ त उक्लानी यहीँ पुरानो घर घुमाउने थियो, त्यहाँ त उक्लेर डहरा जाने हो। अब हौ नि टोइलेट थिएनन् बाबु। अब दुःख भन्ने त कति हो कति हो, नसके पनि माथि जानै पर्थ्यो डहरा। त्यस
अहिले आमा कहिले उ त्यो म आउँदा अहिले त्यहाँ एक्लै बस्नुभएको थियो, हुन त बुहारी पनि हुनुहुन्थ्यो यहीँ। त्यसरी एक्लै बस्दा राति सुतेको बेला निन्द्रा नलाग्दा त पहिला कुरो सबभन्दा बढी याद तपाईँलाई के आउँछ आमा?
निन्द्रा नलाउँदा अब निन्द्रा त लाग्दै लाग्दैन बाबु। याद भन्ने कुरो त
होइन, त्यो अरू बिरामीले निन्द्रा नलाग्नु दोस्रो कुरा कि तपाईँले त्यो सम्झँदाखेरि क्या कहिले कहिले सम्झिन्छ नि त।
सोद्धाखेरि त सोद्धा सोध्दै उज्यालो हुन्छ, त्यो सोद्धा सोध्दै।
के सोच्नुहुन्छ बढी आमा त्यो पहिला कुरा?
पहिला कुरा के सोध्छु, त्यस्ता बुढालाई परेँ, त्यत्रा छोरछोरी जन्मे, कुनैले बाउ चिनेनन्, औँला चुसाएर दाजुहरूले हुर्काए। 80 81 वर्षमा जन्मेकी छोरी पोखरा अहिले नचिन्छ, यसकी आमा हो कान्छी छोरी। 82 वर्षमा बाउ मरेका हुन्।
ए
मलाई कति त्यहाँभन्दा चाहिँ पऱ्यो होला नि बाबा, यो दुःखको कुरो मलाई सोध्दै नसोध्नुहोस्, मेरा मुटुमा गाँठो परेर आउँदै आउँदैन। कसरी हुर्काएँ भन्ने कुरा, कति दुःख पऱ्यो भन्ने कुरा त मेरा मुटुमा डबल पर्छ। एउटो घिमिरे भन्ने आएको थियो क्या परारै, घाँसभारी बोकेर त्यहाँ यही नाउडादेखि यतापट्टि चौतारामा बिसाएको थिएँ। त्यहाँ चिया खाना दोकान थियो, चिया खाना धेरै मान्छे बसेका। त्यहाँ कसले के कुरा झिके, जौसिनी काइँली छ करे नि 53 वर्ष बुढालाई पऱ्यो कि भन्ने कुरा झिकेको थिएँ मैले, त्यहाँ भारी बिसाएँ। त्यो मान्छेले मलाई सोध्यो क्या, मेरो सबै कुरा अन्तर्वाद लियो त्यसले, यसो यसो हो, भत्तेर नहुने कुरा र जिउरो काटेको थियो क्या। त्यस्तो अरेर सोधेर एउटा मान्छेले लग्यो मेरो अन्तर्वार्ता, को हो म चिन्दिनँ भनेपछि यो दुःख सम्झाउँदा आँसु खस्छन्।
बिहान सुत्केरी भएकी छु, अब न्वारन आँट्ने बित्तिकै बाउसो लिएर घर आऊ। अनि अलि ठुला छोरछोरी भयो भने अनि थर्कटी ओछ्याएर गोराका छेउमा राखेर त्यो मकै गोड्नु छ कि कोदो गोड्नु छ कि के गर्नु छ त्यो मैले सकेर अनि घर आउने हो। दुःख भन्ने कुरा घर यहाँ बुढा बसेका छन्, अब छोरछोरी त्यत्रा पाउँदा त अब भयो के अरे नि, बुढै भयो, 53 वर्षमा बिहा गरेको पछि 60 वर्षमा जन्मेको ठुलो छोरो हो भनेपछि त बुढै भयो। एक मुरी धान सिमलेटा बोकेर आउँदाखेरि पिँढीको खाम समाएर सुई गरेर सुस्केर हाल्थे बुढाले, मैले बोकेर आउँदा भनेपछि त्यस्ता बुढा बिहे गरेकी माइत जान्छु, ओ कान्छी तेरो बुढाले मकै खान्छ, मलाई कति पिर पऱ्यो होला त्यो बाल अवस्थामा। कहाँ हाम फालेर मरु कि डोरो लाएर मरु कि फरालेर मरु कि मलाई भएको हो बाबु। अनि पछि पछि माया बस्यो, अनि छोरछोरी जन्मे, सबै कुरा बिर्सियो, रुन मात्रै आउँथ्यो। दिनको एक पाकेट चुरोट खान्थेँ मैले, पिरले जति पिर सम्झ्यो उति चुरोट तान्ने, त्यसरी चुरोट खान्थेँ।
ए त्यो पिरले।
अहिले त्यही चुरोटले अहिले दम बस्यो। मेरो बाउ आमालाई मैले पाएका छोरछोरीलाई नि यो बिमार थिएन बाबु, मलाई चुरोटले यो जहाँ बुढा मरे थिएँ उही दिनदेखि त मैले चुरोट छोडेकी हुँ र यत्तिकै बाँचेकी हुँ।
तपाईँले अहिले सुत्केरी हुँदाखेरि सुत्केरीको 11 दिनको दिन बाउसो लिएर गएँ भन्नुभयो नि, त्यहाँ बुहारी पिँढीमा बसेर हेरिराख्नु भयो। बुहारी सुत्केरी हुँदा कति दिन सुताएर राख्नुभएको थियो?
म त 4-5 महिना सुताएँ, 4-5 6 महिना त सुत्केरी हो त्यो। अनि अब किन भनेपछि आफ्नो दुःख सम्झियो।
किन?
अहिले हातगोडा जाँदा जाउँछन्, लुडी पर्छन्, बाम्डिन्छन्, केले हो त नि त्यही दुःखले हो। खान पर्दो त घर भोरी थियो तर खाने फुर्सद पनि थिएन। ल
तपाईँको बुहारी 6 महिना सुतेर मलाई पिर लागेको होइन कि, यो तपाईँको बुहारी एउटा उदाहरण मात्रै भनेको। अहिलेका यस्ता केटीहरू केटाहरू किन यस्ता भए जस्तो लाग्छ तपाईँलाई?
किन यस्तो भयो? जमानले यस्तो भयो नि बाबु, जमानै फिरो। अब ऊ मन नपरी बिहा गर्दैनन्, हाम्रो बाध्यता थियो। गए जान्न तर फरालेर मर, माइत आएछ भने खोला हाम फालेर मरेस् भन्थे बाबुआमा। नबसी बाध्यतैले बस्नु पर्थ्यो, पऱ्यो कि मर्न पऱ्यो कि बस्नै पऱ्यो।
जसरी घर खान पर्यो।
अहिले त ऊ उनले अब के कौली तरेर बिहा गरेर ल्याएछन्, के कौली तरेर ऊ आइते है, त्यही अनुसार ऊ बस्छन् नि बाबु। अब आफ्नो दुःख सम्झेर बुहारीलाई दुःख दिनु त भएन, जमाना अनुसार चल्नै पऱ्यो।
भएन। तर फेरि अहिले फेरि यो कुरा फेरि कतिपय आमाहरूसँग कुरा गर्दा यस्तै तपाईँ यस्तै आमाहरूसँग अलि बुढी बुढी आमाहरूसँग कुरा गर्दा के भन्छन् भने अहिले त हामी बुहारी भइछौँ बाबु, बुहारी सासू भइछन् भन्छन् हो।
हाम्रो घर त्यस्तो छैन बाबु।
मलाई यो आमाहरूले भन्नुभयो।
भने पनि बुहारीले बुहारी सासू, सासू बुहारी हुन्
होइन, तपाईँ कहाँ नभए पनि तपाईँले यो वरिपरि अरू देख्नु भए देख्नु भएन?
देखेछु, मैले देखेछु। बुहारी सासू, सासू बुहारी भएर यहीँ खाएका छन्, यहीँ देखिएका छन् बारम्बार। तर मेरा घर त्यस्तो भएन। किन भएन? न आफूले दुःख पाएर भएन, आफ्नै आत्माले हो। यस्तो दुःख गरेर यस्तो गति भयो भनेपछि यिनलाई दुःख किन दिने भनेर मलाई दुःख कटाउन मन कुनैलाई लान। उनीहरू नरन मात्रै अर्न आए बाबु, नरन आएपछि आफ्नो पहिले लिए गए छोराहरूले, आफ्नै घर लए पखरै घर भन्नेले। यो त कहाँ जाने, घर त यही हो, यसको श्रीमान त कोरिया छ।
तपाईँलाई नि फेरि सहारा चाहियो नि आमा एउटा त,
सहारा चाहियो नि बाबु, सहारा
किनकि तपाईँ यही बुढेसकालमा मलाई सहारा दिन्छन् भनेर त यत्रो दुःख गरिअरी अहिले भन्नुभयो नि, सुत्केरी हुँदा हुँदै खन्न जानुभयो त नि।
खन्नी कोदरो पनि जे पनि हो। बुहारीले सिगार अर्न पऱ्यो भन्नुहुन्छ, यो पनि मातेर अन्त्यमा म तेरो दुःख गर्न सक्दिनँ भनेर गइदिएँ, मेरो के लाग्थ्यो र?
लाग्नु त लाग्नु हो।
होइन, दोहोरै हुन्छ क्या।
सासू बिना नि हुन्छ, बुहारी बिना नि हुन्छ।
सासूले नि छोरी सरे मान्न पऱ्यो आफ्ना छोरी अर्कोलाई दिएपछि, बुहारीले पनि यो आमा हो, आफ्नी आमा छोडेर आएपछि यो आमै भनेर बस्नु पऱ्यो भन्ने बसी मिलिन्छ बाबु।
हो।
तँ जहिले त बुहारी होस् मेरा घर आएस् भन्ने हो भने मिलिँदैन। त्यही हो, हाम्रो
अहिले त तपाईँले पनि सुन्नुभयो होला आमा, थुप्रै टोलमा टोल टोलमा प्रत्येक टोलमै छन् यस्ता घटना।
छन्
छोरा बुहारीले बाबुआमालाई मन नपराएर हेपेर कोही वृद्धाश्रममा।
वृद्ध आश्रममा लैछन्, मलाई देखेको बाबु, मलाई थाहा पनि छ। अरू थोक भन्दा नि अन्त गएर नदेखे नि टिभीमा हेर्छु क्या, म टिभी हेर्छु।
त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ आमा, जसले बाबुआमालाई हेला गरेर आफू भोलि बाबुआमा हुन्छु भन्ने बिर्सेर?
तिनीहरूका छोराहरू छन्, ती छोराहरूलाई सिकाएका हुन् तिनीहरूले, तिनले मा दुःख पाउँछन् बाबु, म त त्यही भन्छु, तिनले दुःख पाउँछन्। त्यो बुढीलाई दुःख दिनेले अहिले त सरकारले पैसा दिन्छ, तिनले हेला हारेर खाना नदिए नि खाइरहन् बुढाबुढीले। अघि त चन्दा र लोहोरो लौरो टेकेर बिमार छ, स्वाँसको बिमार छ, त्यो हिँड्न नभएर अरेर आएकी बुढी त्यो पाउँदुरको घुम्टेकी बुढीलाई मैले पैसा दिएर पठाइछु, उपचार गर्ने पैसा नभएर। त्यसरी हेला गर्ने छोराहरू थिए, छोरा बुहारी। तर अहिले धेरै सुधार भएछ बाबु।
तपाईँले अघि भन्नुभयो यो ठाउँ एकदम मेरा शत्रुहरू धेरै थिए, यस्तो यस्तो भने भन्ने भन्नुभएको थियो। अहिले त तपाईँका छोराहरू सब हुने खाने भए, अहिले कस्तो छ नि आमा?
हुने खान अहिले त एकदम राम्रो छ। मेरो घर आउँछन्, फलानु भन्दै आउँछन्, पखरेटा आयो भने।
पहिलाको तपाईँ जुन बिहा गरेर आउँदाखेरिको समाज र अहिलेको यो ठाउँको मान्छे परिवर्तन भयो नि भयो?
परिवर्तन भएछन्, धेरै परिवर्तन छन् बाबु। अघिको अहिले राम्रो छ, अहिले त विकासै छ होइन, वातावरण छ, अनुशासन छ, अहिले सब इत्यादि कुरो राम्रो छ बाबु।
त्यतिखेर राम्रो कि अहिले राम्रो आमा?
के सोध्नुहुन्छ, सब राम्रो छ, परिवर्तन सबै भएछ। ठाउँ ठाउँमा बाटा खुलाएका छन् सबै।
यस्ता आमा बुवाहरूले त के भन्नुहुन्छ भने हाम्रा पालाका मान्छेहरू एकदम सोझा इमान्दार थिए, अहिलेका मान्छेहरू घमण्डी छन्, अल्छी छन्, यस्ता भन्नुहुन्छ क्या।
घमण्डी त घमण्डी त घमण्डी छन्, घमण्डी त घमण्डी छन्, यता आइज भने उता दौड्ने छन्। हामीले हौकाएर अब मेला गएको छ, उताको चलन थियो बाबु, कुहिएका उसिनेका मकैमा किरा देखिने क्या, त्यस्तो खाजा दिन्थे। एउटा थालामा चारतिर गुन्द्री ओछ्याएर राखेर एउटा थालामा राखेर लौ खाएर बस्छ भनेर आफू भोकै मेला दकुर्ने हो। अब मेला भन्या बेला नपुगे गाली गर्छन्,
ए मेलाको खाजा ल्याएर बच्चालाई खुवाएर
खुवाएर अनि मेला दकुर्ने हो। त्यस्ता कुहिएका मकै नि मेरा छोराछोरीले खान्थे, अहिलेकाले खाँदैनन्। अहिलेको त चटपट बिस्कुट।
पहिला पहिला त भात खाना आमा दसैँ तिहार चाडबाड कुर्नु पर्थ्यो अरे।
खै हाम्रो घर त त्यस्तो त भएन।
होइन होइन, तपाईँ कहाँ नपर्ने, तपाईँले अरू कहाँ देख्नुभयो देख्नु भएन तपाईँको बेलामा?
हामी मजाले मैले दसैँमा नि धान दिन्छु, बेसाएर ल्याउनु पैसा छैन, अनि बेसाउने ठाउँ पनि त्यति कहाँ थियो र, चामलै पाइँदैन थियो, पाइँदैन थियो।
के किन्नै पाइँदैन थियो।
हाम्रो घर खत्तर ल्याएर चामल बेच्ने हो, कहाँ हुन्थ्यो र बाबु। भातकोसित त खिर खाँदा झैँ, कहिले कहिले खिर खाँदा झैँ खायौँ हामीले, भातसित चाखेका छैनौँ बजै भन्थे क्या। म त सानी भयो भने म जम्मै बुहारी मात्रै हुन् क्या, काइँलो बाजे भन्थे, काइँली बाजे भन्थे। मैले धेरैलाई दिन्छु क्या मेरो हातले, धेरैलाई दिन्छु यस्तो।
अब हामी अन्त अन्ततिर छौँ मामा। अब अहिले तपाईँले यत्रो दुःख भोग्नुभयो, दुःख पछिको यो सुख पनि भोग्नुभयो, सबै छोराहरू राम्रो कमाखान् होइन, जीवन के रहेछ आमा?
हजुर हजुर। जीवन के र त बाबु, जीवन त सङ्घर्ष। अब यस्तो यो हिजोको जीवन त्यस्तो, अहिलेको जीवन यस्तो त भनिहालेँ मैले, मर्न पाए हुन्थ्यो भन्ने यही मुखले भने। अहिले यो फुलबारी र यो बगैँचो आऊ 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 छोराहरूले पोखरातिर आऊ, किन दुःख गर्ने हो, त्यहाँ किन बस्ने हो भन्छन्। तर घर छोडेर जानु मन लाग्दैन, बुढालाई यहीँ लगाएका मलाई नि हिँटा लान्छन् भनेर म कहीँ जान त छोराहरू कहाँ जान्छु, तर घर छोडेर जान मन मलाई लाग्दैन। किन लाग्दैन त नि भन्दा आफूले दुःख गरेको भएर। यो आफूले दुःख गरेर जोरेको सिलौटको साल भयो भने माया लाग्छ।
तपाईँले भने जस्तै, तपाईँ नगए जस्तै अहिलेका छोरा बुहारीहरू जुन अहिलेका पुस्ताहरू छन् नि, यिनीहरू त आफ्नो जन्म ठाउँ सबै छोडेर सबैलाई अहिले सम्मु ठाउँ चाहियो, सबैले आफ्नो जन्म ठाउँ बिर्स्या आमा, कस्तो लाग्छ यो चाहिँ?
हजुर बिर्सँदैनन् बाबु, आउँछन्। हो त्यो भारा बसेर खानु तरकारी छैन, अब बडा बडा बेल्टिन बनाउनेले त भारैले निर्वाह गर्नन्। अब कोही त दुःख पाउने एउटा छाप्रो बनाएर बस्ने पनि छन्, कति दिन किन्छन्, क्यारेर किन्छन्। हाम्रै छोराहरू भन्छन् अब ऊ मेरी बासेमा खेलेको छ, कता कता पुगेको छ, कता कता पुगेको छ, आमा म त्यहीँ आएर घर बनाउँछु, म यहाँ बस्न सक्दिनँ भन्छ। उसलाई सब कुरो पुग्छ र पनि बाउको छाला उसले सम्झिन्छ, यो सम्म ठाउँमा बस्न पाउँछ भनेर भर्खरै गएछन् बाबु। यो अहिले बाहिरले हेर्दा हो क्या, बाहिरले हेर्दाखेरि खेत पनि बाँझो र बारी पनि बाँझो र मतलबै छैन, पैसो नि सस्तो भयो।
पैसा पनि सस्तो भयो आमा।
उनतका पैसो कहाँ पाएर देख्ने हो बाबु तिनीहरू।
अब अन्तमा आमा, यो बाबुसँग मलाई यस्तो भन्न मन लागेको थियो, यो बाबुले सोध्दै सोधिएन भन्ने केही मनमा छ त्यस्तो आमा?
हजुर खोइ छैन बाबु भने अब मैले भन्ने कुरो
के सोधे भए म यस्तो भन्ने भन्ने केही छ? सम्झनुहोस् त आमा एकछिन।
खोइ केही पनि छैन, के सम्झु, भएको भनिसकेँ।
हो, त्यही पनि केही त्यस्तो मनै लाग्छ भने भन्नु न।
के मना लाउने हो बाबु, खोइ केही मना लागेन।
त त्यसो भए तपाईँले तपाईँको तर्फबाट ऊ त्यहाँ हेरेर अहिलेका पुस्ता छोरा बुहारीहरूलाई, तपाईँकोलाई होइन कि सबैलाई तपाईँले दिनपर्ने सुझाव के छ आमा?
हजुर मैले दिनपर्ने सुझाव त के हुने हो बाबु, अब हेला नअर, अब अहिलेसम्म हेला अरेनौ। मैले दुःख, मेरो दुःख आमाको दुःख, छोराले के भन्छ साइलाले भने आमा बाघ हुन्, आमा आगो थिएन अहिले पानी भएन भन्छ। आगो नभई त यहाँ त धानिएन बाबु, यी शत्रुको माझमा त बस्न सकिएन। अहिले सुझाव मैले के दिने हो, आफ्नो ततेर आफ्नो ठाउँमा आऊ, आफ्नो बाउको छाला ततेर खाऊ, दाजुभाइ मिल, मैले भन्ने त्यही हो।
जाँदा जाँदा सोधेँ, अहिले मैले सोध्नै बिर्सेको कुरा, तपाईँ र तपाईँको सौता कतिको मिल्नुभयो आमा?
ल सुन्नु, सौता त भनिहालेँ नि मैले। अब बाबु छोरी छन्जेल मलाई देख्न सकिनन्, आमाले फल्लापानीबाट लिएर आइथिन् मलाई। म गएछु घर, बस्न नसकेर म घर गएछु। सौताका छोरी लिएर सौताका टसले म बस्न नसकेर म माइत गएँ। माइत जाँदाखेरि लिन गएँ, लिन जाँदाखेरि आमा म जान्न, म तेरो ज्वाइँसित म सँगै जान्न, म एक्लै जान्छु, मलाई साथीले गिजाउँछन्। कोही तेरो बुढाको कपालै छैन भन्ने, तालु थिँदै थिएन बाबु। कोहीले तेरो बुढाले मकै खान्छ र भन्ने, त्यस्तो अर्थे मेरो साथीले बाटामा बसेर म जान्न आमा, म भोलि एक्लै जान्छु भनेपछि आमाले लिएर आइन्। अहिले दिन बुढा आए, पछिल्लो दिन अहिले दिन बुढा आए, पछिल्लो दिन आमाले लिएर आउँदा यहाँ आएर बस्दा ठुली चाहिँ सौताकी छोरी सुत्केरी खान आएकी ठुली चाहिँ मेरो साइलो भाइ आमाका काखामा थियो। सौता भए पनि के अरे डालीमा रोटी अचार अरेर कोसेली सौता बजै होइनन् बेहोरेको सौतालाई लिएर आउँदाखेरि भित्र पस्न नदिएर ढोका लाएर, त्यस्तो कुरो सुन्नुहुन्छ भने त ढोका लाएर अनि ढोका वाएर किन यस्तो गर्नुहुन्छ, राति कहाँ बस्ने हो तपाईँले ढोका छोरी सुतेर भोलिपल्ट उठेर यहाँबाट फल्लापानी गएर 15 दिनका दिन लिन गएर म घर आएछु।
कसैले?
त्यस्तो हो। कपडा लियो, अब उनका त कपडा नफेरी खाने चलन थिएन बाबु, धोती फेर्न पर्थ्यो, एउटा गुनियाले ठडिएर भाग लाउने हो। त्यो सारी झोला नहाली हिँड्नै पाउनु थिएन। सारी झोला हाल्दाखेरि सौताई छोरीले खोसेर ल्याङ्गेर लुङ्गे पारेर धान कुट्दाखेरि चाकैले हिर्काइदिन्थे। त्यस्तो बेहोरेकी हुँ भन्ने कसलाई। अहिले त मलाई त स्वर्ग छ बाबु,
ती कुराहरू तपाईँले आफ्नो श्रीमानलाई सुनाउनु हुँदैन थियो?
म बोल्दै बोल्दैन थिएँ। भो त नि अर्कैले यहाँ सानो जेठानी अब ठुलिया ठुलिया भन्थे, आमाको र उनको एउटै थियो माइत एकै ठाउँमा काशीमा। यहाँ त माइत जान भनेर गयो कि ढाका ओढेर गएको थिएँ, कपडा खोसेर राखी त आज माइत नजा, सिमले हिँड, धान काट्न हिँड, तेरा बुढाले पत्याउँदैन, हिँड म भनिदिन्छु भनेर लिएर गइन् र बुढालाई अपुताले धान्न ल्याएको होस् कि कुटेर मार्न ल्याएको होस् भनेर जेठानीले देवरलाई मार भनिन् र अनि यहाँ आएर धुन्नकार गाली अरे, गाली अरेर के हार्ने हो, अब उनैको थियो के अरे, अहिले सबै कुरा चलन उनैको थियो बाबु। अनि फेरि फर्काएर सौता भोगेँ मैले, बेसकेरी भोगेँ।
सासूको रूपमा सौता भोग्नुभयो।
सौताले भन्दा नि छोरीहरूले पिट्ने पिट्ने, म सानो थिएँ, ऊ भोडा भोडा थिए, पिट्ने, म रुनी मात्रै हो, बोल्ने होइन।
ए।
अब बाघले खाने खाने
त्यति मान्छे पछाडि त अनि फेरि बाघ बन्नुभयो, जोसिली बन्नुभयो, नडराउने बन्नुभयो, कसरी आमा?
कसरी भन्ने हो न, अब कसरी भन्ने हो, आफूलाई सबै कुराको माया लाग्यो। यो अब कसै हालतले बस्दिनँ भनेर मलाई फुकेर पनि बाले खुवायो। मेरा बाले इन्डिया आएपछि मेरा बाले फुकेर खुवाएका हुन् अरे बस्नको लागि।
ए। यहाँ बस्नको लागि।
म त कहाँ बस्न सक्ने, यस्ता सौता त्यस्तो बुढो बस्न नसकेर फुकेर दिएका हुन् अरे। पछाडि फुकाम भन्थे, मैले थाहा पाइनँ बाबु। अनि त्यहाँदेखि त माया बस्यो, सबै कुराको माया लाग्यो। अब माया लागेपछि अब धान्नै पऱ्यो, छोरीहरू बिहा गरेर गए, अब सबै कुरा आफ्नै भयो। छोरी जन्मी ठुली चाहिँ छोरी जन्मी 16-17 वर्षमा, 19 वर्षमा ठुलो छोरो जन्म्यो। अनि जन्मेका जन्मै हुन् वर्षै पछि। अब वर्षै पछि जन्म नि दुःख मात्रै गर्नुपर्ने भएपछि अनि त्यस्तै हो अब दुःख भन्ने कुरा।
हुन्छ आमा, तपाईँले दुःखपछि सुख पाउनुभएको रहेछ, अहिले खुसी नै हुनुहुन्छ।
मैले सुख पाएछु। हजुर हजुर
तपाईँको स्वास्थ्य पनि राम्रो होस्। तपाईँले आफ्नो जीवनका भोगाइहरू हामीसँग बाँडिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई नि धन्यवाद बाबु। अब देख्न त अब टिभीमा मैले कहीँ गएर देख्थिनँ, छोराहरू कहाँ
बुहारीलाई देखाइदिनुहुन्छ मोबाइलमा है, मोबाइलमा बुहारीले देखाइदिनुहुन्छ।
मोबाइलमा हेरौँला।
हस्, नमस्कार आमा।
हुन्छ बाबु, खाजा खाएर जानुहोस्।